यो उपकार स्टिम जिरा मसिनो चामलको खानै मिठो हो क्या।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
खाएर त हेर्नुस्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकवृन्द, कार्यक्रम the connection एउटा अर्थसामाजिक कार्यक्रम हो। यस कार्यक्रममा हामी आर्थिक र सामाजिक विषयलाई नजिकबाट नियाल्ने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, देश सङ्घीयतामा प्रवेश गरेपछि स्थानीय निकायले विकास निर्माणको कार्यलाई कसरी अगाडि बढाइरहेका छन्, यसै विषयमा केन्द्रित रही आज हामीले प्रदेश नम्बर 3 अन्तर्गत नुवाकोट जिल्लाको सुर्यगढी गाउँपालिकाको बारेमा एक विशेष सामग्री तयार गरेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
नौकोटको जिल्ला नुवाकोट गढीहरूको पनि जिल्ला हो भन्ने कुरा कमैलाई थाहा हुन सक्छ। नुवाकोटका यिनै मुख्य तीन गढीहरूमध्ये तिब्बतीयन युद्धदेखि पृथ्वीनारायण शाहको समयको शाहकालीन इतिहास बोकेको गढी हो सूर्यगढी। यसै सूर्यगढीको नामबाट नामाङ्कित प्रदेश नम्बर 3 को गढीमय गाउँपालिका हो सुर्यगढी गाउँपालिका। पश्चिममा विदुर, उत्तरमा रसुवाको नवकुण्ड, पूर्वमा लिखु र दक्षिणमा विदुर नगरपालिका एवं लिखु गाउँपालिकासँग जोडिएको यस गाउँपालिकाको 2068 सालको जनगणना अनुसार 16,800 जनसङ्ख्या रहेको छ।
सूर्यगढी चाहिँ यो हिजो तिब्बत र नेपालको बिचमा लडाइँ हुँदा त्यहाँ चाहिँ नेपाली सेनाहरूले अर्थात् हाम्रो पुर्खाहरूले तिब्बतीसँग लडेको एउटा गढी छ, त्यसैको आधारमा यो सुर्यगढी गाउँपालिका रहेको हो। सुर्यगढी गाउँपालिकामा चाहिँ 5वटा वडा छ र हिजोको लच्याङ गाउँ गाविसको वडा नम्बर 1, बागेश्वरीको 2 र 3 र हल्ले कालिकाको वडा नम्बर 4 र गणेशस्थानको वडा नम्बर 5, 5वटा वडामा स्थित छ। यो
कुल 5 वडामा विभाजित यस गाउँपालिका साबिकका बागेश्वरी, हल्ले कालिका, लच्याङ र गणेश स्थान मिलेर पुनर्संरचित भएको हो। प्रायजसो पहाडी भूभागको वर्चस्व रहेको यस गाउँपालिका भौगोलिक रूपले निकै विकट रहेको छ, जसले गर्दा सडक पूर्वाधारलाई प्रमुख प्राथमिकीकरण गरेर अगाडि बढेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष सन्तबहादुर तामाङ।
80-90 80-90 को हाराहारीमा प्रत्येक टोलमा, गाउँमा र बस्तीमा मोटर पुर्याउने उद्देश्यले यसपालिको यो 74-75 को बजेटबाट प्रत्येक वडामा मोटर बाटोको लागि भूकम्प पीडितको घर आवास निर्माण बनाउनको निमित्त सामान ढुवानी गर्न असम्भव भएकोले त्यसलाई मध्यनजर राखेर हामीले बाटोको अस्थायी रूपमा भए पनि टोल टोलमा बाटो बनाउने लाने भन्ने खालको नीति गाउँपालिकाले लिएको छ।
सामुदायिक र निजी स्तरबाट समेत सञ्चालित गरी कुल 30वटा विद्यालय रहेको यस गाउँपालिकामा शिक्षाको अवस्था उठ्दो क्रममा रहेको छ। हाल देशैभर सामुदायिक विद्यालयमा पढाउने शिक्षकले आफ्ना छोराछोरी भने निजी विद्यालयमा पढाउने परिपाटी भएकोले गाउँपालिकाले गाउँसभा मार्फत नै निर्णय गरी यस्तो व्यवस्था उप कडा रूपमा प्रस्तुत भएको छ।
शिक्षामा हाम्रो सुर्यगढी गाउँपालिकामा 30वटा विद्यालय छ। यसमध्ये 5वटा मावि, 6वटा निमावि र 19वटा प्रावि। र हामीले अहिले यसपालि शिक्षालाई चाहिँ आमूल परिवर्तन गर्ने एउटा गाउँपालिकाले सोच राखेको छ र शिक्षा ऐन पनि हामीले करिब करिब हामीले तयार गरिसक्यौँ र तत्कालै शिक्षा समिति गठन गरेर र प्रत्येक नेपाल सरकारको नीति र यहाँको धरातल, यहाँको ठाउँ, यहाँको अवस्थालाई हेरेर नेपालको केन्द्रीय सरकारको अथवा संविधानको भावनालाई कुण्ठित नहुने गरी शिक्षा ऐन बनाएर हामीले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने सोच राखेका छौँ। यसको लागि एउटा उदाहरण तत्कालै हामीले एउटा लागू गरेका छौँ। सामुदायिक विद्यालयमा पठन पाठन गराउने शिक्षक शिक्षिकाहरूले अथवा शिक्षकज्यूहरूले उहाँहरूले प्राइभेट विद्यालयमा आफ्नो छोराछोरी पढ्न नपाउने, पढाउन नपाउने र आफ्नै विद्यालयमा आफू पढेको अथवा सामुदायिक विद्यालयमा चाहिँ पढाउनु पर्ने। हामीले के सोच राख्यौँ, हाम्रो दिमागले के सोच्यो भने बच्चा केटाकेटीहरूलाई आफ्नो छोराछोरी चाहिँ छोराछोरी ठान्ने, अरूको छोराछोरी चाहिँ बाँदर ठान्ने, त्यो खालको यो देशैभरिको समस्या भन्नाले सूर्यगढीमा चाहिँ हामीले अहिले यसै पालिबाट पत्राचार गरिसकेका छौँ। प्रत्येक स्कुलमा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, विद्यालयको प्रधान अध्यापक र गाउँपालिका बसेर यसमा निर्णय लिइसकेको छ र घोषणा गरिसकेको छ र विद्यालयमा प्रत्येक विद्यालयलाई चिठी पठाइसकेको छ प्रधान अध्यापक मार्फत र हामीले सूचना पनि प्रकाशित गरेका छौँ र स्थानीय समाचारलाई पनि यो सूचित गरिदिन भनेर भनिसकेका छौँ।
शिक्षा सँगसँगै स्वास्थ्यलाई पनि उत्तिकै प्राथमिकतामा राख्दै अगाडि बढेको यस गाउँपालिकामा 4 उपस्वास्थ्य चौकी सहित 2वटा बर्थिङ सेन्टर रहेका छन्। स्वास्थ्य क्षेत्रलाई अझ दिगो र दरिलो बनाउन छिट्टै नै टोल टोलमा गाउँघर क्लिनिक खोल्ने योजना रहेको छ गाउँपालिकाको।
स्वास्थ्य क्षेत्र हामी कहाँ 4वटा उपस्वास्थ्य चौकीहरू छ। यसमध्येमा 2 ठाउँमा बर्थिङ सेन्टर छ। एउटा साबिकको बागेश्वरी बागेश्वरी र चौगते भन्ने स्थानमा र अर्को वडा नम्बर 1 लच्याङमा दुईटा बर्थिङ सेन्टर छ। स्थानीय रूपमा हिजोको एउटा सिँगे गाविस चाहिँ आज एउटा सिँगे वडा बनेको, सूर्यगढी धरातलीय रूपमा तलमाथि भएको, टाढा टाढा पुग्नुपर्ने अवस्था र डाँडा काँडा पुग्नुपर्ने, डाँडा काँडा झर्न पर्ने, खोला तर्न पर्ने, त्यसो भएकोले हामीले अहिले यसैपालि गत सालकै बजेटबाट अर्थात् 74-75 को बजेटबाट टोल टोलमा गाउँघर क्लिनिक स्थापना गर्ने भनेर अहिले हामीले 2-3 वटा ठाउँमा जग्गा गाउँपालिकाको कुनै पनि व्यक्तिसँग दानपत्र लिएर गाउँपालिकाले लिएर उहाँहरूले दिनुभयो र उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूले जग्गा दिइसकेपछि हामीले अहिले गाउँघर क्लिनिक चाहिँ त्यस्तो ठाउँमा गाउँघर क्लिनिक सञ्चालन गर्ने चाहिँ सोच राखेका छौँ र हाम्रो यो काम चाहिँ अगाडि बढिरहेको अवस्था हो।
धरातलीय रूपमा भिरालो भूभाग र माथिल्लो खण्डमा चट्टानमय संरचना भएकोले गर्दा यस गाउँपालिकामा खानेपानीको समस्या टड्कारो रूपमा देख्न सकिन्छ। केही समय अगाडि गाउँपालिकामा सञ्चालित ड्याचे खानेपानी आयोजना पनि प्राकृतिक प्रकोपको शिकार बनेपछि गाउँपालिकाले थप खानेपानीको समस्या भोग्दै आएको छ।
गाउँपालिकै एउटा पहाडको टापु जस्तोमा, त्यसो भए हुनाले जहाँ गहिरो हुन्छ त्यहाँ पानी हुन्छ र सूर्यगढीमा चाहिँ पानीको अभाव छ र हामीले यसलाई धेरै अगाडिदेखि आजभन्दा 64 सालदेखि अगाडिदेखि नै यो डुवाचे खानेपानी भनिन्छ। यो यसको मुहान रसुवा जिल्लाको यार्सा गाविसको वडा नम्बर साबीको 3 मा पर्छ र त्यहाँबाट पानी ल्याउने भनेर हामीले चाहिँ करिब करिब यो चौगतेसम्म 2 साल यहीँसम्म यो गाउँपालिकासम्म 2 साल 73 र 74, 72 र 73 2 साल पानी खसालेका हौँ। र वडा नम्बर 1 ले चाहिँ आजभन्दा 6-7 वर्ष अगाडिदेखि पिउने पानी प्रयोग गरिएको अवस्था र यसपालि पानी धेरै परेर तपाईँको धेरै मुहानमा धेरै पहिरो गयो, जसले गर्दा त्यहाँ मुहानमा राखेको बनाएका भुछे रोक्ने कार्यहरू, त्यहाँका पाइपहरू 12-13 ठाउँमा पहिरो गएर त्यहाँबाट सिधा तल तपाईँको इब्रा भन्ने ठाउँको पुलसहित लगेर त्यसले गरेर त्यो खोला खोलै बग्ने फलाखुबाट बेत्रावतीको पुल समेत लगेर धेरै एक किसिमको यो डुवाचेलाई त्यसले असर पार्यो, प्रभाव पार्यो र अहिले मुहानमा काम भइरहेको छ। सायद छिटै पानी खस्छ होला।
लामो समयपछि जनप्रतिनिधिविहीन अवस्थाबाट चुरमुराएपछि हाल विकासका दृष्टिकोणले काँचुली फेरेको छ यस गाउँपालिकाले।
सीमित स्रोत र साधनबाट असीमित मानवीय आवश्यकताहरू पूरा गर्दै योजना छनौट गरी चुस्त दुरुस्त रूपमा कार्य अगाडि बढाइरहेको बताउनुहुन्छ पुनः गाउँपालिका प्रमुख।
हिजो चाहिँ तपाईँको गाउँपालिका नहुँदाखेरिको अवस्थामा 18-20 वर्ष जनप्रतिनिधि नहुँदाको अवस्थामा हरेक कुरा गाउँ सिफारिस दिनेदेखि लिएर विकासका बाटाहरूदेखि लिएर आर्थिकको जिम्मेवारी ठाउँदेखि लिएर हरेक कुरामा एउटा लथालिङ्ग भताभङ्ग भएको स्थिति थियो। अहिले हामी जनप्रतिनिधि आइसकेपछि एउटा व्यवस्थापन गर्ने सोच बनाएको छौँ र विकासको क्रममा विकास चाहिँ छनौट गर्ने, योजना छनौट गर्ने क्रममा गाउँपालिकामा प्रतिनिधि, निर्वाचित प्रतिनिधिज्यूहरूले अर्थात् म लगायत गाउँपालिकाको उपाध्यक्ष, वडा अध्यक्षज्यू र कार्यकारी सहित र गाउँपालिकाको कार्य समितिको सदस्य भनौँ न, उहाँहरू सहितले कुनै पनि योजना तर्जुमा गर्छ। कुन वडामा कुन खालको योजना आवश्यकता हो त्यो किसिमले योजना छनौट गर्छ र जनप्रतिनिधि गाउँपालिकामा आइसकेपछि यसलाई व्यवस्थापन गर्नको लागि गाउँपालिकाले, गाउँ कार्यपालिकाले कुन वडामा कुन आवश्यकता योजना हो भनेर योजना छनौट गर्छ। त्यसपछि त्यो योजना कार्य सञ्चालन गर्नको लागि उपभोक्ता समिति गठन हुन्छ। उपभोक्ता समिति गठन भइसकेपछि गाउँपालिकामा रहेको इन्जिनियरबाट त्यसको इस्टिमेट गर्छ र इस्टिमेट गरिसकेपछि उपभोक्ता समितिले कार्य सम्पन्न गर्छ, कार्य सञ्चालन गर्छ, कार्य सम्पन्न गर्छ। कार्य सम्पन्न गरिसकेपछि हामीले वडामा मूल्याङ्कन समिति, योजनाको मूल्याङ्कन समिति गठन गरेका छौँ। वडा अध्यक्षको संयोजकमा वडा अध्यक्षको सिफारिस र त्यहाँको वडा सदस्यहरूको मूल्याङ्कनको प्रतिवेदन गाउँपालिकामा आइसकेपछि गाउँपालिकामा पनि मूल्याङ्कन समिति छ मेरो संयोजकमा र हामी पनि गएर त्यो योजना हेर्छौँ र बिल भरपाई त्यो ढङ्गले सही आइसकेको भन्ने ठहर भइसकेपछि हामी लेखालाई रकम निकासको भुक्तानी त्यसरी दिने व्यवस्था मिलाएको छौँ र हामीले अहिलेसम्म त्यो गरिरहेको अवस्था हो र त्यो गरिरहेका छौँ।
साक्षात देवीको प्रतीकका रूपमा पुजिने नारीको स्थान भने यस गाउँपालिकामा त्यति सन्तोषजनक देखिँदैन, जसमा अशिक्षा, अज्ञानता, परम्परागत मूल्य र मान्यता एवं नारीलाई चुलो चम्कोमा मात्रै सीमित राख्नुपर्छ, पोथी बासेको सुहाउँदैन भन्ने पुरुषवादी मान्यता जड कारणको रूपमा रहेको र त्यसको समाधानका निम्ति गाउँपालिका जोडबलले लागि परेको बताउनुहुन्छ गाउँपालिकाकी उपाध्यक्ष मन्जु बुढाथोकी।
परिवारले पनि साथ दिनुपर्छ। परिवारले चाहिँ नारी भनेको केही होइन, नारी भनेको चुल्हा चौकामा मात्रै बस्नुपर्छ भन्ने सोच दिनु भएन। नारी भनेको भगवान एउटा पृथ्वी पनि हो भनेर सोच्नुपर्छ हैन। नारीले गर्नु नसक्ने काम केही पनि छैन, सबै सक्छ, हिम्मत राख्नुपर्छ। यो पुरुष र महिलाको चाहिँ बराबर हक भनेको छ है, र पनि ठाउँ ठाउँमा अहिले पनि महिलाहरू दब्बी नै राखेका छन्। कति दिनभरि दुःख गरे, बेलुका श्रीमानको कुटाइ खायो, श्रीमानले अर्को बिहा गरेर गयो, श्रीमान अर्कोसँग लागेर हिँड्यो भनेर चाहिँ यहाँ मसँगै केस आइराखेको छ धेरै। अनि यस्ता यस्ता कुराहरूले चाहिँ अब आफ्नो दिदीबहिनीहरूको लागि म चाहिँ न्याय दिन चाहन्छु। दिदीहरू भेला गरेर, दिदीबहिनीहरूलाई भेला गरेर तपाईँहरूको के इच्छा छ, इच्छा पनि त बुझ्नु पऱ्यो नि दिदीबहिनीहरूको होइन। दिदीबहिनीहरूको के इच्छा छ, सिलाइ सिक्नु इच्छा छ कि होइन, सिँचाइ सम्बन्धी तपाईँहरूलाई इच्छा छ कि, केही उद्योग गरेर चाहिँ बस्नु इच्छा छ कि होइन, अनि केही उद्योगहरू गरेर बस्नु इच्छा छ कि भनेर सोद्धाखेरि हामीलाई सिलाइको लागि चाहिँ धेरै हाम्रो मन छ, हामीले चाहिँ काम गर्नमा चाहिँ सिलाइमा धेरै मेरो दिदीबहिनीहरूले उत्सुकता राखेका छन् भनेर भन्छ। अब हामीले यसको लागि पनि ठाउँ ठाउँमा चाहिँ प्रोग्रामहरू राख्ने विचार छ।
विभिन्न व्यावसायिक उद्यमहरू सुरुवाती चरणमै रहेको यस गाउँपालिकामा व्यावसायिक कुखुरा पालन, तरकारी खेती, पशुपालन र फलफुल खेती आदि कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। विभिन्न कृषि विज्ञहरूको सरसल्लाहमा माटो परीक्षण गरी सो अनुरूपको बाली सिफारिस गरी पकड क्षेत्र घोषणा गर्ने योजना गाउँपालिकाको रहेको छ। वर्षभरि निधाएर बस्ने र आर्थिक वर्षको अन्त्यमा घुँडा धसेर लागि पर्ने वर्तमान नेपालको वास्तविकता पल्टाएर हेर्दा सुर्यगढी गाउँपालिका नयाँ र मौलिक हिसाबले अगाडि बढेको देख्न सकिन्छ। आर्थिक वर्ष 74-75 का निम्ति कुल 19 करोड 33 लाख 7 हजार बजेट विनियोजन गरेको यस गाउँपालिकाको बजेट सम्बन्धमा प्रमुख कार्यकारी अधिकृत उत्तम खतिवडा।
वार्षिक बजेट भन्नुहुन्छ भने हाम्रो 19 करोड 33 लाख 7 हजारको चाहिँ कुल बजेट हो हैन। त्यसमा हाम्रो यो वित्तीय समानीकरण भनेर केन्द्रले पठाएको बजेट, सशर्त अनुदान भनेर केन्द्रले पठाएको बजेट अनि आन्तरिक स्रोत सबै मिलाएर चाहिँ हामीले 19 करोड 33 लाख 7 हजारको चाहिँ कुल बजेट विनियोजन गरेका थियौँ। त्योमध्ये वित्तीय समानीकरणबाट 11 करोड 76 लाख 96 हजार चाहिँ प्राप्त भएको थियो। अनि 6 करोड 69 लाख 11 हजार चाहिँ सशर्त अनुदानमा तोकिएको थियो र आन्तरिक आयबाट संरचनाहरू पूर्वाधारहरू नबनिसकेको अवस्था भएर आन्तरिक आयलाई त्यति महत्त्वाकांक्षी हिसाबले पनि हामीले राखेनौँ। न्यूनतम 25 लाखको चाहिँ आन्तरिक आय अनुमान गरेर कुल बजेट त्यति गरेका थियौँ भने त्यो मध्ये 2 करोड 85 लाख 70 हजार। कृषिको सम्भावना भन्नाले तुलनात्मक हिसाबले हाम्रो 5वटा वडा छ होइन। 5वटा वडा कार्यालयमा यो दुईटा वडा कार्यालयमा चाहिँ वडा कार्यालय भन्दा वडा क्षेत्रमा चाहिँ कृषिका सम्भावनाहरू राम्रा छन्। त्यहाँको माटो, हावापानी, पानीको उपलब्धताको कारणले भने बाँकीमा चाहिँ कृषिका सम्भावनै छैन चाहिँ म भन्दिनँ। तुलनात्मक हिसाबले कृषिमा अलिकति चुनौती नै छ। अनि जुन क्षेत्रमा चाहिँ बढी सम्भावना छ त्यो क्षेत्रमा हामीले लगानी गरेका छौँ। सिँचाइको लागि त्यहाँ हामीले जोड दिएका छौँ। अब यो फलफुल खेती होइन, अनि यो माटो परीक्षण गर्ने, त्यो माटो परीक्षण गरिसकेपछि त्यो माटो चाहिँ को विशेषता अनुसार फरक भूगोलमा फरक फरक भूगोल छ क्या यहाँ। तपाईँको यहाँ माथि 1 नम्बर लच्याङ भन्ने ठाउँ अलि डाँडा काँडामा छ होइन, अलि हाइटमा छ। 2 3 पनि त्यस्तै त्यस्तै छ, 4 त्यस्तै छ, अनि 5 चाहिँ फेदमा छ क्या। भन्ने मतलब हिमाल पहाड तराई जस्तो होइन, त्यसरी चाहिँ भए भएर त्यो भूगोल पनि फरक, माटोको विशेषता नै फरक भएको भएर माटो परीक्षण गर्ने, माटो परीक्षणको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यो काम पनि भइरहेको छ, रिपोर्ट आउँदैछ। त्यो सम्भवतः अब आगामी आर्थिक वर्षको लागि त्यो प्रतिवेदनले काम गर्छ होला। चालु आर्थिक वर्षमा चाहिँ हामीले पुरानो प्र्याक्टिस अनुसार, पहिलाका किसानहरूको अनुभव अनुसार, हाम्रो कृषि विज्ञको सल्लाह अनुसार कार्यक्रमहरू बनाएर कार्यान्वयन गरिरहेका छौँ।
प्रशस्त मात्रामा धार्मिक र पर्यटकीय महत्त्व बोकेका स्थलहरू भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेका थुप्रै पर्यटकीय महत्त्वका स्थलहरू रहेका छन् यस गाउँपालिकामा, जसमध्ये बागेश्वरी, कालिका मन्दिर, गणेश मन्दिर, चमेरे गुफा, तिनचुली, चण्डेश्वरी आदि प्रमुख हुन्। पर्यटकीय पूर्वाधार विकासमा विशेष जोड दिँदै आएको यस गाउँपालिकाले छिटै नै सुर्यगढी कराँचे ट्रेकिङ मार्ग विकसित गर्ने योजनामा रहेको छ। भौगोलिक विकटता, पुनर्निर्माण सामग्रीको अभाव, दक्ष प्राविधिक जनशक्तिको अभाव एवं जनचेतनाको कमीका कारणले सोचे अनुरूप पुनर्निर्माणले गति लिन नसकिरहेको बताउनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष भैरव अधिकारी।
कृषिको अवस्थामा हामीले अहिलेको संरचना अनुसार विगतमा पनि हामीले विभिन्न प्रकारका कृषिलाई उन्नति गर्नको लागि विभिन्न कृषकहरूलाई प्रोत्साहित गर्न अनि विविध खाले आधुनिक औजारहरू उपकरणहरू प्रयोग गर्नको लागि प्रयत्न गऱ्यौँ र अहिले पनि हामीले यस आर्थिक वर्षमा कृषिलाई उन्नति गर्नको लागि चाहिँ हरेक प्रकारका कृषि औजारहरू किन्ने, अब ट्र्याक्टरहरू खरिद गर्ने लगायत हामीले करिब 7-8 लाख रुपैयाँ विनियोजन गरेका छौँ र हामीलाई आशा छ कृषिको उन्नति र विकास हुन्छ भन्ने जस्तो लाग्छ। हामीले वडा तहबाट अहिले गत आर्थिक वर्ष 74-75 को रकमबाट विनियोजित गर्नको लागि शिक्षा, स्वास्थ्य र कृषिलाई बढी प्राथमिकता दिएका छौँ र अन्य विविध खाले आइटमहरूमा पनि आधारभूत आवश्यकता पुरा गर्ने क्रमलाई हामीले व्यवस्था गरिरहेका अवस्था छैन।
प्रविधि मैत्री वातावरण सिर्जनाका निम्ति सूचना अधिकारी, गुनासो पेटिका र छुट्टै वेबसाइटको राम्रो व्यवस्था गरेको यस गाउँपालिकाको वडा नम्बर 4 को वस्तुस्थितिबारे वडा अध्यक्ष रामकुमार गिरी।
अहिले यो भूकम्पको पुनर्निर्माणको चरण हुँदा यो अहिले सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ हाम्रो वडामा पनि त्यही सडक सम्बन्धी नै कार्यहरू भइरहेको छ। किनभने सडक नपुगेको घरहरू बनाउनको लागि आवश्यक सामान लाँदा धेरै ठुलो खर्च आउने हुँदा सडक निर्माणलाई नै पहिलो प्रायोरिटी दिइराखेको छ। त्यसपछि स्वास्थ्य र शिक्षा चाहिँ हामी कहाँ चाहिँ यो दुई तिनवटा कुराहरूलाई चाहिँ मेजर कुरामा अगाडि बढाएका छौँ। कृषि हामी कहाँ उत्पादनशील भूमिहरू छन्, तर अब पुर्खौली हाम्रो प्राविधिक चाहिँ नभई पुर्खौली चलनअनुसार हाम्रो कृषि व्यवसाय अघि बढिरहेको छ। कृषकहरूलाई कतिपय प्राविधिक विषयमा थाहै छैन, जानकारी छैन। त्यसकारण उहाँहरूलाई प्राविधिक हिसाबमा सहयोग पनि गर्ने र कुन माटोमा कुन सिजनमा कुन चिज चाहिँ बढी उत्पादन हुन्छ भन्ने खालको एउटा चाहिँ जाँच पनि हामीले गर्नुपर्ने अवस्था छ। र विशेष कृषिलाई विकास गर्न आवश्यक पूर्वाधारको विकास वार्डले तयार गरिदियो भने हामी कहाँ कृषि योग्य भूमिहरू चाहिँ छन्।
अज्ञानता र गरिबीले आफ्ना हक र अधिकारबारे समेत अनभिज्ञ भएकोले गर्दा वडावासीको आफ्नै लाल पूर्जावाला जग्गा नभएकाले त्यसैमा लागि परेको बताउनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष इमान सिंह तामाङ।
सूर्यगढीको चाहिँ अलिकति फरक चाहिँ छ, किनभने त्यहाँको जनताहरू सबै भूमिहीन हो। त्यो म बसेको जुन मैले अहिले चाहिँ यो मेरो वडामा चाहिँ पहिलाको साबिक 9वटा वडामा 8वटा वडा छन्। अहिले 8वटा वडामा चाहिँ एउटा वडा मात्रै चाहिँ भूमि अधिकार भएका, रेकर्ड भएका पूर्चा, लाल पूर्चा भएको जनताहरू बसिन्छन् र 7वटा वडामा चाहिँ त्यहाँ चाहिँ लाल पूर्चा नभएको जनताहरू छन्। त त्यहाँ चाहिँ यो धेरै युगुमदेखि चाहिँ त्यहाँको तामाङ बस्तीहरू चाहिँ बसोबास गरेको ठाउँ, त्यहाँ चाहिँ अहिलेसम्म भूमि अधिकार पाएको छैन। पटक पटक त्यहाँको जनताले भूमि अधिकारको चाहिँ लागि सङ्घर्ष गर्दैछ, तैपनि अहिलेसम्म भूमि अधिकार पाएको छैन। त्यहाँको भूमि चाहिँ श्री भैरवीको नाउँमा चाहिँ लाल पूर्चा बनाएर त्यहाँको जनताले भूमि पीडित बनाएको छन् र त्यहाँको भूमि अधिकारको लागि अहिलेसम्म जनताले जतिसुकै तपाईँको राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, भूमि सुधार मन्त्रालय जुनसुकै ठाउँमा अहिले पुग्यो तैपनि त्यहाँ चाहिँ अहिलेसम्म त्यहाँको जनताले भूमि अधिकार पाएको छैन। कुनै विद्यालयमा दरबन्दी नभएका 5 कक्षासम्म सञ्चालन भइरहेको विद्यालयमा पनि अहिलेसम्म दरबन्दी एकजना पनि छैन। त्यहाँको चाहिँ अभिभावकले निस्रोतबाट चलाइरहेको अवस्था छ र त्यहाँ चाहिँ अत्यन्तै शिक्षा क्षेत्रमा चाहिँ पछाडि छ।
साबिकका गाविसहरू हाल एउटै वडाको रूपमा समेत स्थापित भएकाले र छिमेकी गाउँपालिकाबाट समेत स्वास्थ्य सेवा लिन आउने जनसमुदायको चाप बढी भएकोले स्वास्थ्य क्षेत्रमा वडा नम्बर 2 को प्रगति निकै उत्साहजनक रहेको बताउनुहुन्छ वडा अध्यक्ष ऋषि बहादुर पौडेल।
हामीले 2 वर्ष पानी यहाँ झार्यौँ। यहाँबाट फलाँटी मेरो वडा नम्बर 3 सम्म यसो टार्गेट चाहिँ 8 गाउँ विकास समितिमा पानी खुवाउने हो। यसले यो नगरको अहिले 2 नम्बर वडा नुवाकोट दरबारसम्म यसको टार्गेट थियो। फलाँटीसम्म यो अहिले हजुरहरू आउनुभएको यो तल बजारसम्म चाहिँ त्यहाँसम्म पानी झार्न सफल भयो। अब गए वर्षको यो बाढीले आकाशमा ठुलो वर्षाको कारणले हाम्रो खानेपानीको ड्यामहरू सबै त्यो स्ट्रक्चरहरू बगाएर ध्वस्त भएर अहिले खानेपानीको त्यहाँ मोहनमा काम भइरहेको छ। करिब करिब अब अन्त्य नै भयो, काम सकिया भन्ने कुरो छ। बिचमा टुटफुट के के छ त्यो अब बन्द गर्दा र हामीले आशा पनि गरेका छौँ यो डुवाचे उपभोक्ता समितिको सचिवलाई जसरी हुन्छ यो ड्राइभ समयमा पानी झार्ने व्यवस्था मिलाइदिनु भनेर हामीले मेरो वडा तर्फबाट पनि गाउँपालिका तर्फबाट पनि त्यो उहाँलाई घचघच्याउने काम भएको रहेछ। आशा गरौँ यो झर्ला।
विकटतासँग सिंगौरी खेल्दै विकासको सूर्य उदाउँदो क्रममा रहेको यस गाउँपालिकामा पूर्वाधार निर्माण अन्तर्गत खानेपानी, सडक, भवन आदि द्रुततर गतिमा अगाडि बढिरहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि कार्यविधि प्रगति उन्मुख नै देखिन्छ। स्थानीय स्रोत र साधनको प्रयोग गरी समानुपातिक विकास गर्दै जनतालाई सिपमूलक व्यवसाय उन्मुख बनाउँदै पारदर्शी रूपमा कार्य व्यवस्थापन अपनाएको यस गाउँपालिका यही गतिमा अग्रसर रहे सुर्यगढीवासीले खुसीका दिन देख्न कुनै आइतबार पर्खिरहनु पर्ने देखिँदैन।
गर्मी होस् चाहे पानी परोस्, मिठा मिठा यादको सम्झना होस्, हरेक चुस्कीमा पाउनुहोस् अनौठो जोस। स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
म त सधैँ प्रिमियम उपकार लङ ग्रेन बासमती राइसको खाना मात्र खाने गर्छु, किनकि यो चामलको खाना एकदम धेरै हेल्दी एन्ड डेलिसियस छ।
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
खाएर त हेर्नुस्।